एमालेका झोले, माओवादीका झोले, जुन झोले प्रथाबाट गएका न्यायाधीशहरूको कारणले गर्दाखेरि यस्तो अवस्था आएको हो भन्न मिल्छ?
त्यो त तपाईँको एउटा कुरो के छ भने न्यायालयले निष्पक्ष ढङ्गले न्याय गरिदिएको भए सबैभन्दा पहिला ब्युरोक्रेसीले सत्य तथ्यमा आधारित भएर मुद्दा दर्ता गर्ने बेलामा तत्कालीन अवस्थामा पीडित सहकारीसम्म र सहकारीका पीडितसम्म यो कुरो अगाडि बढ्छ।
हजुर हजुर
सहकारी मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेसम्म उसलाई रोकेर राखिरहनुको पछाडि के छ त भन्दा हिजो काङ्ग्रेस, एमाले र माओवादीले बागबन्डामा नियुक्ति गरेका न्यायाधीशहरू अहिले सत्तामा नभए पनि ब्युरोक्रेसीमा अझै भएको कारणले ब्युरोक्रेसीले जो चलायमान गरेका न्याय प्रणालीभित्रका जिम्मेवार क्याडरहरूले निश्चय पनि निस्वार्थ र न्यायपूर्ण निर्णय गर्ने हो भने रवि बाहिर बस्न नपाउनु पर्ने कारण के?
हजुर अझै छन्, हजुर
ऋषिकेश पत्नी बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने आधार के?
आधार के
धनराज गुरुङको बाहिर बस्न मिल्ने, माया
राई,
राई बाहिर बस्न पाउने, तर जो सहकारी सञ्चालकै नभएको पात्र रवि लामिछाने भित्र बस्नै पर्ने। यदि सूर्य थापाले प्रमाण भेटेरै लगेर थुनिया हो भन्ने हो भने जतिखेर 40वटा सहकारीभित्र 82-83 जनाको नाम लिस्टमा रवि लामिछाने किन परेन, किन राखिएन, के सम्झौता थियो त्यहाँ, के शर्त थियो त्यहाँ र के स्वार्थ पुरा गर्नु थियो?
हजुर। फेरि अहिले त हेर्नुहोस् त, हामीले फाइल भेटेका हौँ, हामीसँग प्रमाण छ र त थुन्यौँ भनिरहनु भएको छ त फेरि।
यदि प्रमाण भएको भए किन 82-83 जनामा पारिएन के?
भनेपछि त्यहाँ सूर्य थापा के दुई जिब्रे भन्न मिल्छ?
अनि प्रमाण हिजो छैन भनेर प्रतिवेदन सार्वजनिक गर्ने, प्रमाण काहीँ पनि छैन भनेर जगदीश खरेलको टेलिभिजनमा गएर जगदीश खरेललाई अन्तर्वार्ता दिने
व्यक्ति रवि लामिछानेले काहीँ ल्याप्ची हानेको छैन, व्यक्ति रवि लामिछानेले काहीँ पैसा ल्याएन।
छैन, सिसिटिभी फुटेजमा शुद्ध छैन भनेको छ, अरू त कुरै नभन्नु हो।
अनि अहिले चाहिँ किन यस्तो फेरि, अहिले चाहिँ किन यस्तो गरे? अहिले त हेर्नुहोस् त, 17,000 कैदीको पनि जिम्मा रासपाका 20 जना सांसदहरूले मन्त्री बनाउनु लिएर गएको थियो, तिनीहरूलाई जिम्मा लिनुपर्छ भनेर भन्ने त उहाँले।
अहिले के हो नि हो कुरो के हो भने अहिले हारेपछि बरबराएको भन्नुपर्छ त्यसलाई।
कस्तो हारेको भन्नु मतलब
हारेको भनेको सत्ताबाट बहिर्गमन भएनन्, अनि आत्तिएको मनले भड्किएको बेलामा जे पनि बोल्छ नि, हराएको बेलामा, हारेपछि हराएको बेलामा मस्तिष्क त गोल भयो, जे बोले पनि भयो।
भए ए दिमागले काम नगरे भन्नु मिल्छ यसलाई? हजुर गोल भयो,
रवि बाहिर आएपछि सबै छायामा पर्ने हो।
डर थियो यिनीहरूलाई, मुख्य डर थियो।
त्यो भएको कारणले हिजोको दललाई र हिजो रविलाई थुनेको होइन नि, भ्रष्टाचारी जोगाउनलाई चाहिँ रविलाई थुनिया हो नि।
अचम्म कुरा गर्नुभयो तपाईँले, फेरि भन्नुहोस् त एकचोटि।
हिजो रविलाई थुनिया होइन के?
रविलाई थुनेको होइन,
होइन, भ्रष्टाचारी जोगाउनलाई र सरकार टिकाउनलाई थुनेको हो के?
कसरी सर, माधव सर, कसरी तपाईँले अचम्म कुरा गर्नुभयो?
सुन्नुहोस्, जतिखेर भ्रष्टाचारको मुद्दा फाइल खोल्न सुरु भयो त्यो रवि लामिछानेबाट सुरु भयो।
हजुर हजुर
जतिखेर भ्रष्टाचारीहरू पक्रिन सुरु भयो रवि लामिछानेबाट सुरु भयो।
हजुर
जतिखेर जनतासम्म भ्रष्टाचारको दुङ दुङ गनाएको चाहिँ फाइलहरू खोलिन सुरु भयो रवि लामिछानेबाट सुरु भयो। जो 25वटा फाइलबाट सुरु भएको द्वन्द्व रविलाई सिद्ध्याएर 25वटा फाइल भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई जोगाउनको लागि रविलाई राखेको हो नि त त्यहाँ। पहिला सहकारी पीडितले रविलाई मुद्दा हालेको पनि होइन, सहकारी पीडितले सहकारीको मुद्दाबाट कोही पनि मान्छेलाई उजुर गर्दाखेरि सहकारी पीडितले अहिलेसम्म पैसा पाएको रेकर्ड पनि छैन।
होइन, छैन,
यस कारणले कि मुद्दा सरकारवादी हुन्छ, बिगो जरिवाना अदालत र ढलौटीमा सीमित हुन्छ।
हजुर हजुर
त्यस कारणले रविलाई त्यहाँ राख्नु नराख्नुको औचित्य सकियो। यो औचित्य त के हो भने सरकारको सत्ता टिकाउनको लागि रविका एजेन्डा, रविले माइती घरमा गएर तत्कालीन अवस्थामा सहकारीको पैसा दिने एउटा खाका कोरेर गएका थिए नि, तपाईँले याद गर्नुभएको छ?
हजुर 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 भन्नुहोस्।
अब यो संविधान तत्कालीन अवस्थामा देश र जनताका लागि बनाइयो भन्दा सामन्तवाद लाद्नको लागि, यथास्थितिवादमा रमाउनको लागि, नातावाद, कृपावाद र भ्रष्टाचारीलाई रवि लामिछानेको मिसिल प्रत्येक हप्ता हप्ता राखिरहनु पर्ने, पेस्की हप्ता हप्ता चढिरहनु पर्ने, फाइल कहीँबाट पनि उपलब्ध नहुनुको पछाडि के छ?
हजुर, रहस्य त्यहाँ लुकिएको अवस्था छ।
एक दिनमा हुने काम 7 दिनमा हुँदैन भन्दाखेरि के बुझ्ने? यसको मतलब प्रतिशोध अहिले पनि ज्यूका त्यौँ छ। साँच्चै हो सुनिल शर्माले भन्नुभएको कुरा,
हजुर
यदि देश र जनताको धैर्यको बाँध टुट्यो भने हिजो सरकारमा हुँदाखेरि, ब्युरोक्रेसीमै रहँदाखेरि र सर्वोच्च तिम्रै बहसमा हुँदाखेरि पनि बाँकी नरहेको सरकार सरकारबाट बाहिरिएपछि सबै कुरा पाउँछौ कि पाउँदैनौ त्यो चाहिँ बुझ्न बाँकी छ।
हजुर हजुर,
रविको मुद्दा कसरी सहकारी पीडितहरूसँग चाहिँ मुद्दा जोडियो, पहिलो प्रश्न त्यहीँ गलत छ।
गलत छ,
दोस्रो, जतिखेर सहकारी पीडितले मेरो 12,000 थियो 22,000 किन बनाइयो, मेरो 50,000 थियो 1,50,000 किन बनाइयो, मेरो पैसै यति थिएन यति धेरै किन लेखियो भनेर सहकारी पीडितहरू नै रविको पक्षमा सडकमा उत्रेर बोलेका छन् भन्दा त्यहाँ के हो भने प्रतिशोध त्यहाँ पनि भएको छ।
सडकमा उत्रेको को निम्ति डाक्टर सुनिल शर्मा नखु कारागार जानुभयो। उहाँले भन्नुभएको थियो 23 गतेको श्रीमान माफ गर्नुहोला, 23 गतेको तपाईँलाई अवगतै होला, तपाईँहरूले अहिले त यो सर्वोच्च मात्रै अदालत जलाएको मात्रै देख्नुभयो, यस्तै कारण यस्तै विवेक गर्नुभयो भने भोलि न्यायाधीशहरूलाई नै जलाउन दिन आउँछ, विवेकपूर्ण तरिकाले चाहिँ न्याय गर्नुहोला भन्दाखेरि आज बुटोल इजलासमा भएको रविको जुन मुद्दा छ त्यसलाई स्थगित गरिएको अवस्था छ, 7 दिनलाई स्थगित गरियो भनेर आइरहेको अवस्था छ।
हजुर,
यो खास किन यस्तो घुमाइरहेको छ रविको केसलाई?
सबैभन्दा पहिला जो पेस्की तोक्नुभन्दा अगाडि सबै फाइलहरू एक ठाउँमा जम्मा गरेर सबैतिरबाट डकुमेन्ट सङ्कलन नगरिकन पेस्की किन राखियो?
हजुर
सबभन्दा पहिला त पेस्की राख्नु नै गलत थियो।
हजुर,
यदि डकुमेन्ट नै पुरा नभइकन पेस्की राखियो भने त्यसको परिणाम के हुन सक्छ भन्दा सधैँ घुमाइएको र अन्याय गरेको कुरा त प्रष्ट हुन्छ। एउटा मिसिल झिकाउँदा, एउटा मिसिल सम्बन्धित ठाउँमा पुग्दाखेरि एक हप्ता लाग्छ। एउटा कार्यालयले अर्को कार्यालय जो मजबुत कार्यालयहरूसँग पेपर माग्दाखेरि यो के हो त भन्दा नितान्त हिजो सत्ताले प्रतिशोध साध्यो, त्यो प्रतिशोध अहिले पनि यो सरकारले र यो न्यायालयले पनि जिउका त्युँ प्रोत्साहन गरिरहेको छ र रविमाथि अन्याय गरिरहेको छ।
त्यही पनि प्रधान। हजुर हजुर, पछि यो हिजो जुन सुनिल थापाले, डाक्टर सुनिल शर्माले भन्नु जस्तै काङ्ग्रेसका झोले, एमालेका झोले, माओवादीका झोले, जुन झोले प्रथाबाट गएका न्यायाधीशहरूको कारणले गर्दाखेरि यस्तो अवस्था आएको हो भन्न मिल्छ?
हजुर, त्यो त तपाईँको एउटा कुरो के छ भने न्यायालयले निष्पक्ष ढङ्गले न्याय गरिदिएको भए सबैभन्दा पहिला ब्युरोक्रेसीले सत्य तथ्यमा आधारित भएर मुद्दा दर्ता गर्ने बेलामा तत्कालीन अवस्थामा पीडित सहकारीसम्म र सहकारीका पीडितसम्म यो कुरो अगाडि बढ्छ।
हजुर हजुर, बढ्छ।
सहकारीका पीडितले जतिखेर उजुर दिँदाखेरि सहकारीलाई दिएको रवि थिएनन्।
हजुर, थिएनन्,
रविको मुद्दा कसरी सहकारी पीडितहरूसँग चाहिँ मुद्दा जोडियो, पहिलो प्रश्न त्यहीँ गलत छ।
गलत छ,
दोस्रो, जतिखेर सहकारी पीडितले मेरो 12,000 थियो 22,000 किन बनाइयो, मेरो 50,000 थियो 1,50,000 किन बनाइयो, मेरो पैसै यति थिएन यति धेरै किन लेखियो भनेर सहकारी पीडितहरू नै रविको पक्षमा सडकमा उत्रेर बोलेका छन् भन्दा त्यहाँ के हो भने प्रतिशोध त्यहाँ पनि भएको छ।
सडकमा उत्रेको।
जो प्रतिशोध सँगसँगै जब रवि लामिछानेलाई
हजुर हजुर हजुर,
त्यो सहकारीको मुद्दा लगाइयो, सहकारीको मुद्दा चलाइयो, त्यसले चाहिँ अर्को अवस्था कस्तो सिर्जना भयो त भन्दा अन्यायको अवस्था सिर्जना भयो।
त्यसलाई फेरि पूर्वपक्ष र ढलौटीका विषयमा अर्को विवाद सिर्जना भयो, जो रविमाथि अन्याय यस कारणले भयो, अरूलाई ढलौटीमा बाहिर निकाल्न मिल्ने, एउटै प्रकृतिको मुद्दा भनिए पनि रवि लामिछानेलाई चाहिँ नमिल्ने, दुईटा त्यहाँ नितान्त प्रतिशोधका आधारहरू प्रष्ट देखिन्छ।
मिल्ने मुद्दामा।
अर्को तेस्रो चाहिँ सहकारी मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा अहिलेसम्म उसलाई रोकेर राखिरहनुको पछाडि के छ त भन्दा हिजो काङ्ग्रेस, एमाले र माओवादीले बागबन्डामा नियुक्ति गरेका न्यायाधीशहरू अहिले सत्तामा नभए पनि ब्युरोक्रेसीमा अझै भएको कारणले ब्युरोक्रेसीले जो चलायमान गरेका न्याय प्रणालीभित्रका जिम्मेवार क्याडरहरूले निश्चय पनि निस्वार्थ र न्यायपूर्ण निर्णय गर्ने हो भने रवि बाहिर बस्न नपाउनु पर्ने कारण के?
हजुर अझै छन्। हजुर
ऋषिकेश पत्नी बाहिर बसेर मुद्दा लड्न पाउनु पर्ने आधार के?
आधार के
धनराज गुरुङको बाहिर बस्न मिल्ने, माया
राई
राई बाहिर बस्न पाउने, तर जो सहकारी सञ्चालकै नभएको पात्र रवि लामिछाने भित्र बस्नै पर्ने र भित्रै बसेर मुद्दा लड्न ढलौटी बुझाएर यदि बिगो जरिवाना तिरेर म बाहिर बस्छु भन्दा पनि नपाउने, भित्रै पनि पूर्वपक्षमा अन्यलमा राख्नुपर्ने कारण के?
बिगो तिरेर।
यो भित्र के छ त भन्दा राजनीतिक प्रतिशोधले,
हजुर
ब्युरोक्रेसीको दम्बले, न्यायालयको भागभन्डाको कारणले यो अवस्था आएको हो। अन्यथा रवि लामिछानेको मिसिल प्रत्येक हप्ता हप्ता राखिरहनु पर्ने, पेस्की हप्ता हप्ता चढिरहनु पर्ने, फाइल कहीँबाट पनि उपलब्ध नहुनुको पछाडि के छ?
रहस्य त्यहाँ लुकिएको अवस्था छ।
एक दिनमा हुने काम 7 दिनमा हुँदैन भन्दाखेरि के बुझ्ने? यसको मतलब प्रतिशोध अहिले पनि ज्यूका त्यौँ छ। साँच्चै हो सुनिल शर्माले भन्नुभएको कुरा,
हजुर
यदि देश र जनताको धैर्यको बाँध टुट्यो भने हिजो सरकारमा हुँदाखेरि, ब्युरोक्रेसीमै रहँदाखेरि र सर्वोच्च तिम्रै बहसमा हुँदाखेरि पनि बाँकी नरहेको सरकार सरकारबाट बाहिरिएपछि सबै कुरा पाउँछौ कि पाउँदैनौ त्यो चाहिँ बुझ्न बाँकी छ।
हजुर हजुर
र यो अर्को कुरो के हो भने धैर्यको बाँध टुटिसकेपछि 27 घन्टामा त कायापलट भयो भने आगामी दिन त्यसै गरी नदोहोरियोस्, त्यो दिन आउन धेरै दिन बाँकी छैन, किनकि सबैतिरबाट आक्रमण हुँदाखेरि बाँकी तिम्रा पनि भाग्ने दिन सकिन्छ।
हजुर हजुर कायापलट भयो होइन। तर त्यहाँनिर डाक्टर सुनिल शर्माले के भन्नुभयो भने रवि कतै भाग्दैनन्, किनभने ऊ चौथो पार्टीको सभापति हो, देशको ठुलो चौथो पार्टीको सभापति हो।
हजुर,
सभापति बाहिर भाग्छन् भने उसको पासपोर्ट जफत गरौँ, पासपोर्ट रोका गरौँ, देशमा हलचल गर्न नपाउने बनाऊ, तर चुनाव लड्न दिउँ। यदि उसको ग्यारेन्टी लिनु छ भने म जता पनि औँठा छाप गर्न भ्याउँछु भनेर सुनिल शर्माले बोल्नुभयो। तर यो सरकार किन अझै पनि रविलाई प्रतिशोध साधिरहेको अवस्था छ?
एउटा कुरो चाहिँ के हो भने रवि बाहिर आएपछि सबै छायामा पर्ने हो।
डर थियो यिनीहरूलाई, मुख्य डर थियो।
त्यो भएको कारणले हिजोको दललाई र हिजो रविलाई थुनेको होइन नि, भ्रष्टाचारी जोगाउनलाई चाहिँ रविलाई थुने हो नि।
अचम्म कुरा गर्नुभयो तपाईँले, फेरि भन्नुहोस् त एकचोटि।
हिजो रविलाई थुने होइन के?
रविलाई थुनेको होइन,
होइन, भ्रष्टाचारी जोगाउनलाई र सरकार टिकाउनलाई थुनेको हो के?
कसरी सर, माधव सर, कसरी तपाईँले अचम्म कुरा गर्नुभयो?
सुन्नुहोस्, जतिखेर भ्रष्टाचारको मुद्दा फाइल खोल्न सुरु भयो त्यो रवि लामिछानेबाट सुरु भयो।
हजुर हजुर
जतिखेर भ्रष्टाचारीहरू पक्रिन सुरु भयो रवि लामिछानेबाट सुरु भयो।
हजुर
जतिखेर जनतासम्म भ्रष्टाचारको दुङ दुङ गनाएको चाहिँ फाइलहरू खोलिन सुरु भयो रवि लामिछानेबाट सुरु भयो। जो 25वटा फाइलबाट सुरु भएको द्वन्द्व रविलाई सिद्ध्याएर 25वटा फाइल भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई जोगाउनको लागि रविलाई राखेको हो नि त त्यहाँ,
ए रविलाई मेन कारण त्यही हो।
त्यति हो।
हुन त रविले त फेरि सहकारी ठग हुन्छन् भन्छन्।
सहकारी ठग हो भनिरहेका छन्। अहिले पनि हेर्नुहोस् त, ठग त गो ब्याक त जेल जा भनेर जेनजीले पनि भनिरहेका थिए
हजुर हो, त्यही गो ब्याक भन्ने जेनजीहरू अहिले को रहेछ भनेर खोज्नुहोस् त तपाईँ सामाजिक सञ्जालबाट। तिनीहरू नै काङ्ग्रेस, एमाले र माओवादीका झोले रहेछ।
होइन। नेताहरू रासपाले सर्वोच्च जलायो भन्थ्यो, अहिले त हेर्नुहोस् त काङ्ग्रेस एमालेकै व्यक्तिहरूले जलाएको रहेछ त, फेरि सिसिटिभीमा भेटियो भन्छ त फेरि।
अनि हिजो रासपाले जलायो भन्दै गरेका सर्वोच्च जलाउने पात्र चाहिँ को थिए भन्दा काङ्ग्रेस, एमाले, माओवादीका फाइल जलाउने पात्र थिए। काङ्ग्रेस, एमाले, माओवादीका फाइल जलाउने पात्रलाई अहिले सिसिटिभीले खोजिसक्यो, पक्रेर कारवाही गर्न अगाडि बढिसक्यो।
हजुर हेर्नुहोस् त, मान्छेहरूले त हतियार पनि लगेर 20,000मा बेच्दो रहेछन्। हेर्नुहोस् त
अब रह्यो हतियार किन्नेको काङ्ग्रेस, बेच्नेको काङ्ग्रेस, लुट्नेको काङ्ग्रेस, अनि दोष लाउने कसलाई?
काङ्ग्रेस।
जेनजीलाई। अनि जेनजी एक किन हुन नसकेको फेरि यहाँनिर चाहिँ के छ भने जेनजी पुस्ताका युवा जेनजी साथीहरू जो स्वतन्त्र विचारले परिवर्तनको लागि सम्भाग भएर अगाडि बढेका छन्, ती सबै त एक ठाउँमा आऊ, सबै त एक ढिक्का हो, सबै एक ढिक्का भएर त अगाडि बढ, त्यसबाट मात्रै तिमी बलियो हुन्छौ, बलियो भयो भने परिवर्तन सम्भव छ।
जस्तै सूर्य थापाले अस्ति मात्रै एउटा टिभीमा भन्नुभयो कि रवि लामिछानेलाई हामीले मिसिल भेटेर रवि लामिछानेको प्रमाण भेटेर लगेर हामीले सहकारीमा थुनेको हो भन्नुभयो।
हजुर
यो के हो, कास के हो?
सुन्नुहोस् न, सूर्य थापाले के भने के भनेनन् भन्ने भन्दा पनि एउटा सुन्नुहोस् न, हो यदि सूर्य थापाले प्रमाण भेटेरै लगेर थुनिया हो भन्ने हो भने जतिखेर 40वटा सहकारीभित्र 82-83 जनाको नाम लिस्टमा रवि लामिछाने किन परेन, किन राखिएन, के सम्झौता थियो त्यहाँ, के शर्त थियो त्यहाँ र के स्वार्थ पुरा गर्नु थियो?
होइन, छानबिन समितिको त मेन मान्छे त संयोजक त उनी हो नि त। हजुर फेरि अहिले त हेर्नुहोस् त, हामीले फाइल भेटेका हौँ, हामीसँग प्रमाण छ र त थुन्यौँ भनिरहनु भएको छ त फेरि।
यदि प्रमाण भएको भए किन 82-83 जनामा पारिएन के?
भनेपछि त्यहाँ सूर्य थापा के दुई जिब्रे भन्न मिल्छ?
अनि प्रमाण हिजो छैन भनेर प्रतिवेदन सार्वजनिक गर्ने, प्रमाण काहीँ पनि छैन भनेर जगदीश खरेलको टेलिभिजनमा गएर जगदीश खरेललाई अन्तर्वार्ता दिने
व्यक्ति रवि लामिछानेले काहीँ ल्याप्ची हानेको छैन, व्यक्ति रवि लामिछानेले काहीँ पैसा ल्याएन।
छैन, सिसिटिभी फुटेजमा शुद्ध छैन भनेको छ, अरू त कुरै नभन्नु हो।
अनि अहिले चाहिँ किन यस्तो फेरि, अहिले चाहिँ किन यस्तो गर्यो? अहिले त हेर्नुहोस् त, 17,000 कैदीको पनि जिम्मा रासपाका 20 जना सांसदहरूले मन्त्री बनाउनु लिएर गएको थियो, तिनीहरूलाई जिम्मा लिनुपर्छ भनेर भन्ने त उहाँले।
अहिले के हो नि, हो कुरो के हो भने अहिले हारेपछि बरबराएको भन्नुपर्छ त्यसलाई।
कस्तो हारेको भन्नु मतलब
हारेको भनेको सत्ताबाट बहिर्गमन भएनन्, अनि आत्तिएको मनले भड्किएको बेलामा जे पनि बोल्छ नि, हराएको बेलामा, हारेपछि हराएको बेलामा मस्तिष्क त गोल भयो, जे बोले पनि भयो।
भए ए दिमागले काम नगरे भन्नु मिल्छ यसलाई? हजुर गोल भयो।
अन्यथा सूर्य थापाले मिडियामा बोलेका छन् पटक पटक, सामाजिक सञ्जालमा बोलेका छन् पटक पटक, र त्यति मात्रै नभएर जेनजी आन्दोलनमा रवि लामिछानेको संलग्न छ छैन भन्ने आधार र प्रमाण त एक त जेलरले दिएको छ, अर्को त काठमाडौँ गृह मन्त्रालयको गृह सचिवले लेटर दिएको छ, अर्को त बुझ्न जाँदाखेरि चाहिँ नि स्वर्णिम र
हजुर हजुर दिएको छ। निकिता ढोलप्रसाद पनि निकिता पनि पुगेका छन्।
डोलप्रसाद उनीहरूले चाहिँ फोन रिसिभ गरेर गएको कुरा चाहिँ स्वीकारेका छन्। अर्को यति हुँदा हुँदै पनि यिनीहरूका नेता कार्यकर्ता जोगाउन चाहिँ हेलिकप्टर चार्टर गरिदिनु पर्ने, अनि पूर्व गृहमन्त्री रवि लामिछानेलाई चाहिँ भिडमा हुत्याइदिनु पर्ने, भिडमा लखेटिदिनु पर्ने।
हजुर पर्ने तथा उप प्रधानमन्त्री
रवि लामिछानेको चाहिँ मानवाधिकार छैन, रवि लामिछानेको चाहिँ शरीरको सुरक्षा दिनु पर्दैन। रवि लामिछानेलाई सिद्ध्याउने खेल खेल्दै थिए, रवि बाँचे।
बाँचे
सबैभन्दा ठुलो कुरो त रवि बाँचे।
होइन। रविलाई त खास गरी त रवि त भागेका भन्छन् त फेरि।
सुन्नुहोस् न, रवि भागे भन्दा अहिले तपाईँ कारागारको बाहिरी गेटमा त जान पाउनुहुन्छ नि त, त्यहाँबाट भित्रसम्म त जान पाउनुहुन्छ नि त, भित्रै तपाईँलाई जान नदेला रवि भेट्न भनेपछि।
पाइन्छ पाइन्छ नदेला।
त्यहाँसम्म गएर रवि यहाँबाट कसरी भागे होलान् भनेर एकचोटि समीक्षासहितको इमेजिन गर्नुहोस् त तपाईँ।
त्यति सजिलो भएको छन्।
होइन, तर सीसीटिभीको कुरा आइरहेको छ नि माधव सर।
हो,
जब रवि लामिछाने जेलभित्र थिए त्यहाँनिर अडियो पनि रविको जेलभित्र अडियो राखिएको भन्ने कुरा आइरहेको छ, गेटमा पनि सीसीटिभी राखिएको भनेको छ, जुन रमेश लेखकको पालामा भएको बेलामा।
हजुर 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 हजुर
अहिले त्यो सीसीटिभी पनि छैन, त्यो फुटेज पनि छैन, त्यो अडियो पनि छैन। यो खास के गर्न खोजिएको हो? यो अहिले सामाजिक सञ्जालमा त्यो आइरहेको छ मिडियाहरूमा।
हो। सुन्नुहोस् न, एउटा कुरो के हो भने सीसीटिभी फुटेज राखेर रविलाई को को भेट्न जान्छन् भनेर रविका पक्षमा जानेहरूलाई तर्साउन राखिएको थियो हिजो सीसीटिभी।
हजुर,
अहिले र सीसीटिभी किन हटाइयो भन्दा रवि लामिछानेलाई जोसुकैले भेट्न जाओस् के मतलब भन्नका लागि हटाइयो,
प्रष्ट
अरू के छ त? हिजो चाहिँ रविको साथ लिएर हाम्रो विपक्षमा, हाम्रो विरुद्धमा को को बोल्छन्, को को उभिन्छन् र को को जाँदा रहेछन् भनेर हेर्नको लागि, निगरानीका लागि राखेको थियो।
निगरानी सीसीटिभी राखेको थियो
यहाँ भन्न चाहिँ के भनिन्थ्यो भने रविको निगरानीको लागि, रविको निगरानीको लागि होइन,
रविको डरको लागि
रमेश लेखक र तत्कालीन सरकारको चाहिँ विरुद्ध कतिजना चाहिँ लाग्दा रहेछन् रविको पक्षमा भनेर चाहिँ हेर्न राखेको।
ओलीलाई।
यसो हेरे रविको भन्दा त बाँकी कोही पनि रहन्छ भनिसकेपछि सबै देखिसकेपछि के बेकारमा चाहिँ नि सीसीटिभी राखिरहनु भनेर हटाइदियो अहिलेकोले।
भनेपछि यो पछिल्लो समयमा खेल धेरै ठुलो खेल खेलिरहेको अवस्था छ रविमाथि।
हजुर
अब उनलाई त अब सहकारीको मेन नायकी नै भनिरहेका छन्, अझै पनि 87 अर्ब खाने व्यक्तिहरूलाई खोजी गरिएको अवस्था छैन।
हजुर हजुर।
अहिले सहकारी पीडितहरू पनि रविले जेल परेदेखि हामीले एक रुपियाँ पाएको छैनौँ, एक पैसा नि पाएको छैनौँ। तर रवि लामिछानेलाई जेलमा राखेर पाए चाहिँ के उपलब्धि माधव सर?
सबैभन्दा पहिला सहकारी पीडितले रविलाई मुद्दा हालेको पनि होइन।
होइन,
सहकारी पीडितले सहकारीको मुद्दाबाट कोही पनि मान्छेलाई उजुर गर्दाखेरि सहकारी पीडितले अहिलेसम्म पैसा पाएको रेकर्ड पनि छैन।
छैन।
यस कारणले कि मुद्दा सरकारवादी हुन्छ, बिगो जरिवाना अदालत र ढलौटीमा सीमित हुन्छ।
हजुर हजुर
त्यस कारणले रविलाई त्यहाँ राख्नु नराख्नुको औचित्य सकियो। यो औचित्य त के हो भने सरकारको सत्ता टिकाउनको लागि रविका एजेन्डा, रविले माइती घरमा गएर तत्कालीन अवस्थामा सहकारीको पैसा दिने एउटा खाका कोरेर गएका थिए नि, तपाईँले याद गर्नुभएको छ।
हजुर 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 भन्नुहोस्।
अब यो संविधान तत्कालीन अवस्थामा देश र जनताका लागि बनाइयो भन्दा सामन्तवाद लाद्नको लागि, यथास्थितिवादमा रमाउनको लागि, नातावाद, कृपावाद र भ्रष्टाचारीलाई जोगाउनको लागि बनाएको संविधान रहेछ यो।
हजुर हजुर,
यो यसलाई कसरी प्रष्ट गर्न सकिन्छ भने आफ्नो अनुकूलमा जसले बोले नि हुने, अरूको अनुकूलमा बोल्नै नहुने। सरकारको अनुकूलमा बोलिदिइरह्यो भने कसैलाई केही हुँदैन, तर जनताको पक्षमा सरकारको विरुद्धमा बोल्यो भने रवि बनिन्छ,
मतलब भन्न मतलब जेल गइन्छ भन्न खोज्नुभयो, सिधा रवि बनिन्छ।
अनि रवि बनिन्छ। त्यस कारणले रवि बन्न तयार हुनुहोस्, जे जे सोध्नुहुन्छ त्यही त्यही बोलिदिन्छु,
हजुर,
पालो तपाईँको पनि आउँछ।
भनेपछि यो सरकारले, यो सरकारको जुन भएका ठाउँका व्यक्तिहरूले संविधानले त्यसो दियो।
यो संविधानले दिएको कुरो देख्नुभयो नि।
तर हिजो मात्रै भन्नुभयो सुनिल शर्माले रवि लामिछाने त जेलभित्र अचम्मको कुरा गर्नुभयो अरे उहाँले।
हजुर हजुर हजुर
डाक्टर सुनिल शर्माजी, म चाहिँ माननीयजी, अब यो संविधान हाम्रो लागि ठिक रहन्छ, म संविधान लेख्दैछु भन्नुभयो अरे उहाँले।
हजुर हजुर
संविधान सच्याउनु पर्ने छ, संविधान लेख्दैछु भन्नुभयो अरे। सुनिल शर्माले बाहिर आएर भन्नुभयो तपाईँ संविधान लेख्नु, त्यसमा दुईवटा संविधान म पनि थप्छु, दुईवटा बुँदा म पनि थप्छु भन्नुभयो।
हजुर।
भनेपछि यो संविधान नै बचाउको संविधान हो यो।
सुन्नुहोस् न, मैले त यो संविधान जारी हुनुभन्दा अगाडि धर्मनिरपेक्षको विषयबाट बोलेँ,
हजुर
त्योभन्दा अगाडि सङ्घीयताको विषयमा बोलेँ।
हजुर
जारी भइसकेपछि सबैले कार्यान्वयन गरेका कुरो र मैले विरोध गरे पनि, मैले सपोर्ट गरे पनि यो बजारमा आइसकेको कुरो यो जुन यथावस्थामा छ छँदैछ।
हजुर
तर अहिले जुन तपाईँले उठाउनु भएको कुरो संविधान जारी गरिसकेपछि कति मान्ने कति नमान्ने भन्ने सवाल एउटा हुन्छ।
हजुर
तैपनि यो संविधान नातावाद, कृपावाद र भ्रष्टाचार जोगाउन रहेछ भन्ने कुरो चाहिँ कसरी प्रुफ हुन्छ भने हिजो काङ्ग्रेस एमाले माओवादी भएर साँठगाँठमा गरेका सबै निर्णयहरू बुदागत पारित हुनुपर्ने, जनताले मागेका मागहरू संविधान बाधक छ, गर्नु नहुने।
हजुर हजुर
भन्नुको पछाडि यो संविधान बाधक होइन त। राजाको पालामा विरोध गर्न पाइन्थ्यो, बोल्न पाइन्थ्यो,
पाइन्थ्यो,
तर अहिले विरोध गर्न पाइँदैन। कसलाई भन्दा सरकारमा गएको सरकारको ढेडुलाई,
गर्नै पाइँदैन, नाम लिस्ट आइहाल्छ
जो ढेडु गयो त्यसको विरुद्ध बोल्नै हुँदैन।
होइन। माधव सर, अहिलेको जेनजीहरूलाई छ नि यो सरकारले, अब यो सरकार पनि पहिला जस्तै भयो, आफ्नै मान्छे नाम लिस्ट आफ्नै राख्ने, स्वकीय सचिवमा आफ्नै मामा माइजू भान्जा भान्जी श्रीमतीहरू राख्ने भनेर यो सरकारलाई पनि आलोचना आइरहेको छ।
हजुर हजुर
यो सरकारलाई भेट्नको निम्ति जेनजीहरू गएका थिए, पक्राउ परिरहेको अवस्था छ, धमाधम पक्राउ परिरहेको अवस्था छ। यो जुन सरकारले टेकेर खम्बा बनेर यो सरकार बन्यो, जुन जेनजीलाई टेकेर खम्बा बनेर 76 जनालाई लासमाथि चढाएर यो सरकार बनेको छ, यो सरकारले जेनजीको माग पुरा गर्नै सकेको छैन।
हजुर हजुर
यो सरकारले भन्छ हामी चुनाव गर्नको लागि मात्र आएका भन्ने कुरा आइरहेको छ। अनि दोषीलाई कारबाही नगर्ने भएपछि यो के काम लाग्यो त?
सबै सुन्नु न, तपाईँले उठाउनु भएको कुरा सबैभन्दा पहिला यो सरकार जेनजी आन्दोलनको आडमा जेनजीले परिवर्तन गरेको परिवर्तनको आडमा आएको सरकार हो, परिवर्तित सरकार, यो अन्तरिम सरकार।
हजुर, बनेको हजुर
यसले यो गर्न पाउँछ यो गर्न पाउँदैन भनेर काहीँ लेखिएको छैन।
छैन।
किन लेखिएको छैन भने संविधानको धारामा टेकेर सरकार बन्यो भनेर भन्ने आधार संविधान जोगाउन भन्ने कुरो हो।
हजुर हजुर,
कति बुदालाई सक्रिय गराउने, कति बुदालाई निष्क्रिय गराउने अधिकार कसलाई हुन्छ भने अन्तरिम सरकारलाई हुन्छ।
सरकारलाई हुन्छ।
कानुन कस्तो बनाउने भन्ने अन्तरिम सरकारको हातमा हुन्छ।
हजुर
पास गर्दैन, पास हुँदैन, यो गर्दैन भन्ने सवाल कसैले निकालिदिइरहेको पनि पाएको छु मैले।
हजुर
त्यसलाई हामीले कसरी बुझ्नुपर्छ र कसरी भन्नुपर्छ भने जहाँसम्म संविधानको धारा
हजुर
नटेकिकन बनेको सरकार, धारा उल्लङ्घन गरेर बनेको सरकार यो नागरिक सरकार।
हजुर
धारा नटेकिकन धारा उल्लङ्घन गरेर, धाराले त दिँदैन नि त, अनि नदिएकै चिज धारा उल्लङ्घन गरेर त ल्याइयो त।
हजुर, दिँदैन, ल्याइयो।
आफूलाई अनुकूल गर्दा संविधान संशोधन गर्न अथवा चाहिँ त्यसलाई चाहिँ दस्तावेजको रूपमा खडा गर्न सकियो भने अब बन्ने हुँदै गरेको चुनावलाई चाहिँ प्रत्यक्ष कार्यकारी बनाउन के फरक पर्थ्यो एउटा।
हजुर हजुर
र अर्को प्रत्यक्ष कार्यकारीको कुरो एकछिन थाती राखौँ।
हजुर,
जेनजी युवा पुस्ताले खोजेको मागलाई सम्बोधन गर्दै दुईवटा बुँदा फेरि अध्यादेश मार्फत जारी गर्दा के हुन्थ्यो?
केही नै फरक पर्दैन,
आफूलाई अनुकूल गर्दा अध्यादेश चल्यो, अरूलाई अनुकूल पर्दा अध्यादेश नचल्ने।
चल्यो। जेनजीको माग छ नि अहिले, जेनजीको मागलाई हेर्नुहोस् न, जेनजी प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्, मन्त्रीहरूलाई भेट्न पाउँदैनन्, जसले त जेनजीहरूले त बनाए।
हजुर,
अब तिमीहरू को जेनजी को जेनजी भन्न थालिसके अब हेर्नुहोस् त।
त्यसमा एउटा कुरो चाहिँ भएको छ, केही कुराहरू जेनजी युवा पुस्तामा पनि फुटको राजनीतिक सुरु भयो। म काङ्ग्रेसको जेनजी, म एमालेको जेनजी, म माओवादीको जेनजी भन्न थालियो नि, त्यसले गर्दाखेरि अलिकति फुटको अवस्था पक्का हो।
हजुर हजुर
जहाँसम्म लाग्छ जेनजी युवा पुस्ताले अहिले परिवर्तनपछि बनेको सरकार, सरकारको नेतृत्व गर्ने अहिलेका शासकवर्ग पक्कै पनि जेनजीको मागलाई व्यवस्था गर्नुभयो भने यो सत्ताको आयु कति र तपाईहरूको भविष्य के?
हजुर हजुर,
यसकारणले कि जेनजी युवा पुस्तालाई चलाउनु भनेको आफूले आफैमाथि बन्चरो चलाउनु जस्तै हो।
बन्छ। जस्तै अब राजसभालाई कसैले भन्छन् बादलभित्र लुकेको काग जस्तो हो भन्छन्, राजसभा सकिसक्यो, सभापति नै ठग भइसके, अब राजसभा त अब एक सिट पनि ल्याउँदैन भन्छन्।
हजुर हजुर हजुर।
माधव सर, के हो यो खास यो?
सबैभन्दा पहिला रासपाले कति सिट ल्याउँछ भन्नुभन्दा पनि मैले भन्दाखेरि देशैभरि रासपा छ, देशैमय रासपा मय भएको छ। अब रासपाले कति सिट ल्याउँछ आँकडा नगर्नुहोस्, किनकि यो जनताले भोलि रासपामाथि गर्ने विश्वासकोमा भर पर्छ।
नगरौँ, भर पर्छ।
अहिले तत्कालीन अवस्थामा देशैभरिबाट
हजुर,
जनता चाहिँ रासपामय भएका छन्। हेर्नुहोस्, साझा विवेकशील पार्टी पनि रासपासँग कार्यगत गर्न तयार भयो।
भइसकेका छन्, राजसभामा सहकार्य गर्न तयार भयो।
अब अर्को सुदन किराँती जो नयाँ पार्टी खोलेर गएका,
हजुर हजुर
एउटा पार्टीका चाहिँ सदस्य अथवा संस्थापकले चाहिँ हामी रासपासँग कार्यगत एकता गर्छौँ भनिसक्नुभयो, दुईटा भयो।
कुलमान घिसिङले त रविमाथि अन्याय भयो भनिसके।
पटक पटक भनिरहेको छ, भनिरहनु भएको छ भने त्यति मात्रै होइन, कुलमान घिसिङले हरेक पटक रविको पक्षमा बोलेको ताजा स्वर सवाल चाहिँ प्रशस्त छन्।
हजुर,
अब रवि लामिछानेलाई अन्याय हुँदै गर्दा प्रधानमन्त्री सुशीला कार्की किन फास्ट ट्र्याक खोजिरहनु भएको छैन? रवि लामिछाने बाहिर आउँदा म सकिन्छु भन्ने डरले हो,
सुशीला कार्कीलाई डर हो यो खास।
अन्यथा त सुशीला कार्कीलाई रवि लामिछाने आएपछि त धेरै राहत हुन्छ बुझेको छु मैले।
हजुर,
कसैबाट चलायमान भएर सुशीला कार्कीले रविलाई बाइपास गर्न खोजेकै कारणले अहिले सुशीला कार्की असिलोमा पर्नुभएको छ, अन्यलमा पर्नुभएको छ।
तर उहाँले त भन्नुभएको थियो रविमाथि अन्याय भयो, रविलाई चाहिँ मानव अधिकार हनन गरियो, यो सरकारलाई म यदि प्रधानमन्त्री भए पाँचै दिनमा भ्रष्टाचारहरूलाई म कोच्थेँ भन्नुहुन्थ्यो। जब कुर्सीमा पुग्छ नि, कुर्सीमा पुगेपछि सबैले आफ्नो अस्तित्व मेट्ने काम गर्छन् हो कि आफूले बोलेको कुरा त्यो कुर्सीमा गएपछि मेमोरी नै लस हुन्छ।
हजुर, हुनु चाहिँ एउटा कुरो चाहिँ के हो भने कलीमा जो पावरमा पुग्छ नि, पद पैसा र पावरले लास्टमा पतन भएर निक्लिन्छ भन्थे।
हजुर,
त्यो कुरो चाहिँ कता कता अहिले सार्थक हुँदैछ।
गन्ध आइरहेको
हिजो पद र पैसाकै कारणले अहिले पतन भएका पात्रहरू त धेरै देखिया छ हो।
देखिएको छ
हिजो सबै कुना कुनामा, चोक चोकमा, गल्ली गल्लीमा वाह I love you भन्नेहरू पाउनेहरू अहिले छ्या बाई लभ you भनेको भेट्न पाइन्छ हो।
भन्ने पाइन्छ। हो।
त्यसै गरी हिजो यही देशमा प्रजातन्त्रका लागि लडेका भन्दै गरेका शेरबहादुर देउवा
हजुर
अन्तिम चरणमा आएर कुन स्थिति भोग्नु पर्यो? कली हो यो त, आज कि भोलि हो। यदि जनतामाथि अन्याय गर्नुभयो भने कलीमा एउटा कुनै न कुनै रूप लिएर म आउँछु भन्नुभएको छ नि भगवान कृष्णले, त्यो रूप भोलि कंस नाश गर्नको लागि कृष्ण तिनै रवि बनेर बाहिर बजारमा आउँदा अहिलेका ब्युरोक्रेसीमा दलको भाग बन्नामा परेर जानेहरूले त पानी पनि पिउन पाउँदैनन्।
हजुर हजुर, पानी पिउनु पाउनु है रवि आयो भने।
हेर्नुहोस्, त्यो दिन टाढा छैन।
होइन, रविमा त्यस्तो त देख्नुहुन्छ माधव सर तपाईँले?
हेर्नुहोस् न, समयले देखाउने कुरा हो। अहिले 6 महिनामा 21 सिट कभर गरेको रासपा देशैभरिबाट सक्रिय भूमिकासहित राम्रो सङ्गठन बनाएर अगाडि बढेको रेकर्ड तपाईँले हरेक टोल र गल्लीमा गएर खोज्नुहोस्, त्यहाँ पाउनुहुन्छ।
तर कतिले भनिरहेका छन् निलो क्रान्ति भनेर रवि लामिछानेले रासपाले गरेको छ।
हजुर,
अब यस्तै अवस्था भयो भने निलो क्रान्ति रातोमा परिणत गर्नको निम्ति देशैभरिबाट युवा जाग्ने भन्ने कुरा आइरहेको छ। यिनीहरूको परिस्थिति यस्तै भयो भने भन्न सकिन्न।
एउटा कुरो के हो भने नि, हिजो रासपा चुप्पो लाग्नु, आज रासपा नबोल्नु के हो भने तिमीहरू बल र दम्मले अगाडि बढ्यौ, हामी क्षमता र चेतनाले अगाडि बढ्छौँ भन्दै अगाडि बढेका छन् के।
हजुर
त्यस कारणले जसले क्षमता देखाउन सक्छ, जसले चेतना फैलाउन सक्छ, त्यसको विजय निश्चित छ के।
हजुर
रविलाई कुनै बेलामा एउटा सामाजिक सञ्जालमा बेस गरी एउटा नानीले गाली गरिन् के,
हजुर हजुर,
त्यो होइन चुनावतिरको कुरा त्यो, यो अहिले जेनजीको होइन, पहिला चुनावतिरको गाली गरिन्।
गो ब्याक भनेर होइन? हजुर हजुर, पहिलाको चुनावको बेलामा
रवि लामिछाने भेट्नै गइदिए।
गइदियो।
त्यो बेला चाहिँ मैले गल्ती गरेँ भनेर आमा बाउको अगाडि छोरीले माफ माग्दाखेरि तिमीले गल्ती गरे होइन, मैले गल्ती गरेँ होला, म कान समातेर माफ माग्छु भनेर रवि लामिछानेले त्यहाँ एउटा आफ्नो महानता प्रस्तुत गरेका छन् कि।
हजुर
त्यस्ता धेरै उदाहरणहरू छन् जो रवि लामिछानेले विपदमा न्याय, अन्यायमा साथ र अवस्था हेरेर व्यवस्था मिलाउँदै अगाडि बढेका रवि लामिछाने पक्कै पनि नागरिकको न्यायको लागि अन्तिम अवस्थासम्म रवि जसरी पनि सक्रिय भएर लड्छन्। अब त रवि होइन, रविका पछाडि बसेका रविको छवि देख्नेहरू पनि त्यसरी नै लड्छन्।
हजुर। तर उहाँले भन्नुभएको थियो जुन दिन मैले यो हातले म साइन गरेको छु, यही साइन गरेको हातले यी अपराधी भ्रष्टहरूलाई यही साइनले फेरि कोच्ने दिन आउँछ भनेर रविले भनेका थिए, आफू पक्राउ हुने अगाडि।
भयो, पक्कै तपाईँ यो कुरेर बस्नुहोस्, पक्कै आउँछ।
त्यो समय आउला अब?
यस कारणले कि हिजो सत्ताको पछाडि लागेर चाकडी गरेर दुई छाक टार्नेहरू अहिले रविकोमा गएर जय जयकार गर्न थालेका छन्।
हजुर हजुर
अर्को, हिजो जेन्जी आन्दोलनमा घुसपेट गर्दै रविलाई गो ब्याक भन्नेहरू आज बरु रवि भएको भए त यो अवस्था आउँदैन थियो भन्दैछन्।
हजुर हजुर।
अर्को चाहिँ जो नागरिकले रवि बेगर परिकल्पनै गरेको छैन ऊ त यसै रवि छ त्यसै रवि छ। यसको मतलब के हो भने एकपटक अब वैकल्पिक शक्ति उदाउनु पर्नेछ, उदाउँछ, त्यो पनि रविबाट।
हस् माधव सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।